रोकेको कुरा आजको समाचारमा उल्लेख गर्न सकिन्छ। बजेट ल्याउँदा सत्तारूढ दलसँग छलफल गरिएन भनेर चाहिँ विष्णु पौडेल पनि हक्कानिन थालेछन्। सत्ता फेरबदल हुने सम्भावना चलिन थाल्यो। डाक्टर महतको प्रश्न, विदेशबाट आउने आलु प्याजमा भ्याट हटाएर स्वदेशी उत्पादन कसरी संरक्षण हुन्छ भनेर डाक्टर महतले सोधेको प्रश्न पनि छ। त्यस्तै गरेर स्रोत नखोलेको रकमसहित 8 जना पक्राउ भनेर यसरी चाहिँ नि विभिन्न समाचारका शीर्षकहरूमा छलफल गर्न सकिन्छ। आज नेपाल राष्ट्र ब्याङ्कको फेसबुक पेजबाट कसले पोस्ट गर्यो रोमान्टिक स्टोरी भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको फेसबुक पेजमा रोमान्टिक स्टोरी पोस्ट गरेको कुरा पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। डोनाल्ड ट्रम्पले चलाउन थाल्यो टिकटक, केही घन्टामै 13 लाख फलोवर्स भनेर चाहिँ डोनाल्ड ट्रम्पको टिकटकमा चाहिँ 13 लाख फलोवर्स आएको कुरा पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। त्यसै गरेर बजेटमा अर्थमन्त्रीको इमान्दार प्रयास भएको छ। गभर्नर अधिकारीले चाहिँ अर्थमन्त्रीको तारिफ गरेको कुराहरू पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। पाञ्चाङ्ग, राशिफल र चाहिँ नि शेयर र राजनीतिक समाचार लिएर यहाँहरू बिचमा हामी उपस्थित भइसकेका छौँ। अब कार्यक्रम अगाडि बढाउनु छ हाम्रो विप्लवजीले भन्ने म पूर्ण आशाको साथ आजको यो दिनबाट म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै अगाडि बढ्नुहोस्। विप्लवजी, गुड बाई।
धन्यवाद अरुण सर। नमस्कार राजु सर, अरुण सर तथा सबैजनामा नमस्कार, गुड मर्निङ। फेरि हाम्रो आजको अर्को नयाँ दिनको नयाँ कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। म सिधै कार्यक्रमतिर लाग्न चाहन्छु। आज राजु सर आउनु भएको छ, मलाई अलि होलो भयो भन्ने बुझेको छु। म सिधै पञ्चाङ्ग र आजका केही विशेष तिथि, व्रत, घटनाक्रम केही रहेछन् भने तिनीहरू यहाँहरूलाई पढेर सुनाउने प्रयास गर्नेछु। आज मिति 2081 साल जेठको 21 गते सोमबार, तदनुसार जुन 3 2024। आज बिहान सूर्योदय 5:07:59 भयो भने सूर्यास्त साँझ 6:56:12 हुनेछ। आजको दिन 13 घण्टा 48 मिनटको रहनेछ। त्यस्तै आजको नक्षत्र अश्विनी परेको छ, करण कौलव र योग सौभाग्य परेको छ। चन्द्रोदय 2:24:05 भयो भने चन्द्र अस्त 3:42:01 हुनेछ। आजको चन्द्रमा मेष राशिमा विराजमान भएको अवस्था छ। आज सोमबार, आजको अमृतबार बेलाको समय भनेको 5:07:59 देखि 6:51:30 रहेको थियो भने 6:51:30 देखि 8:35:30 कालबार बेलाको समय रहेको छ। आज वैष्णवहरूको अपरा एकादशी व्रत, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस परेको रहेछ। के रहेछ त यो विषयमा नेपाली पात्रोमा लेखिएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। वैष्णवहरूको अपरा एकादशी व्रत, स्मार्त र वैष्णव धार भनेको के हो भनेर यहाँ यसरी सुरु गरिएको रहेछ। स्मार्त भन्नाले हरि, शिव, शक्ति, गणेश र सूर्यको पूजा गर्ने गृहस्थलाई भनिन्छ। उनीहरूले उदाउँदो तिथिलाई खासै महत्त्व दिँदैनन्। जन्माष्टमी, रामनवमी, एकादशी एक दिन अघिको तिथिसँग मिलाएर मनाउने सबै गृहस्थलाई स्मार्त भनिन्छ। वासुदेव श्रीकृष्ण वा भगवान विष्णुलाई मात्र मान्नेलाई वैष्णव भनिन्छ। तर र सबै तपस्वीहरू र गुरु धारण गरेका सन्यासीहरू पनि वैष्णवको श्रेणीमा आउँछन्। वैष्णव सम्प्रदायमा उदय तिथिको ठूलो महत्त्व छ। जसरी एकादशीलाई द्वादशीसँग मिलाएर मनाउने गरिन्छ। स्थानीय सूर्योदयको समयमा एकादशी प्रतिबिम्बित हुँदा त्यसलाई स्मार्त एकादशी भनिन्छ। कुनै पनि पक्षको दशमी तिथिको समाप्ति अरुणोदयको दिन अर्थात् एकादशीको दिन सूर्योदयभन्दा 2 घण्टा अघि समाप्त भएको बेलामा वैष्णव वा भागवत एकादशी हुन्छ। अर्थात् एकादशीको दिन सूर्योदयभन्दा 96 मिनट अगाडि नै स्मार्त एकादशी समाप्त भइसकेको हुन्छ। सामान्यतया वैष्णव एकादशी स्मार्त एकादशीको भोलिपल्ट पर्दछ। अपरा एकादशीको महिमा। अपरा एकादशीलाई अचला एकादशी पनि भनिन्छ। यो एकादशीलाई भगवान श्री विष्णुको नाममा समर्पण गर्ने हार्दिक इच्छा छ। दीर्घ स्वास्थ्य अनि आनन्दमय जीवनको स्थापनार्थ वैदिक कालदेखि नै यो एकादशीको महिमा अपरम्पार मानिँदै आएको छ। अपरा एकादशीको महिमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताउनु भएको छ। त्यसको सरल नेपाली अनुवाद आज पनि पावन एकादशीमा प्रस्तुत गर्ने जमर्को छ। एक दिन युधिष्ठिरले जनार्दनलाई सोध्छन्, ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी कुन हो र यस एकादशीको महिमा सकल वर्णन गर्न अनि हरिको कृपासार संक्षेपमा बुझाउन युधिष्ठिरले श्रीकृष्णसँग आग्रह गर्छन्। यो त निकै लामो जस्तो देखेँ मैले, टाइम छोटो छोटो हुन्छ हामीलाई बिहानको अवस्थामा, त्यही पनि म एकदमै छिटो छिटो पढेर सक्ने प्रयास गर्नेछु। श्रीकृष्णले बडो आदर गरी प्रेमका साथ उजागर गर्छन्, राजा तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यस प्रश्नको उत्तरले समग्र मानव समाजलाई नै कल्याण गर्ने गर्दछ। यस एकादशीको काव्यात्मक रस, भक्ति प्रसङ्ग अनि पावन कृपाले समग्र मानव जगतको कल्याण हुनेछ। कृष्णजीले थप्दै भने, हे राजन, ज्येष्ठ महिनाको यस पावन एकादशी अपरा एकादशी हो। यस एकादशीमा व्रत बसेर महिमा गर्ने भक्त विश्वमै विख्यात हुनेछन्। गौ हत्या, ब्राह्मण हत्या, भ्रूण हत्या, परस्त्री गमन जस्ता महापाप पनि यस एकादशीको व्रत र भक्ति अनि प्रायश्चित गर्नाले काट्नेछ। ब्राह्मणको वास्तविक अर्थ कुनै जात, धर्म या थरसँग सम्बन्धित नभइकन ज्ञान प्राप्तिका लागि परेका सबैलाई ब्राह्मण क्षेत्रमा गणना गरिएको सार अवगत गराउन चाहन्छु। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, ती व्यक्तिहरू जसले लगत बयान दिन्छन्, सत्यको पक्षमा नलागी असत्यका लागि षड्यन्त्र गर्छन्, तिनीहरू अत्यन्त पापी ठहरिन्छन्। वेद गलत व्याख्या गर्ने या पढ्ने, आफ्नो कर्तव्य नगर्ने, अरूलाई ठग्ने, खराब पेसा गर्नेहरू सबै महापापी हुन्। श्रीकृष्ण भन्नुहुन्छ, यी सबै महापापीहरूले आफ्नो पापको प्रायश्चित गर्न यस एकादशीमा भक्ति भाव अनि हरिको शरण परेमा पाप मोचन हुन सक्नेछ भनेर यसको बारेमा लेखिएको रहेछ। त्यस्तै आज अर्को विषय परेको छ। आजको अर्को विषय भनेको छुवाछुत तथा भेदभाव, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस भनेर आज चाहिँ राष्ट्रिय दिवस मनाइँदै रहेछ। यसको बारेमा पनि यहाँ निकै लामै कथा छ, म छोटो, एकदमै छोटो रूपमा यहाँहरूलाई सुनाउन चाहन्छु। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको परिवेश जेठ 21 गते 2063 संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा 2068 देखि यो दिवस मनाउन सुरु गरिएको हो। विक्रम सम्वत 2063 अगाडि छुवाछुत विरुद्ध नेपाली कानुन व्यवस्था के थियो? आजभन्दा 59 वर्ष अगाडिकै विक्रम सम्वत 2020 तत्कालीन राजा महेन्द्र वीर विक्रम शाह देवले मुलुकी ऐनमा छुवाछुत र भेदभाव गर्न नपाइने कानुन ल्याएको पाइन्छ। यद्यपि उक्त कानुनको प्रभावकारी कार्यान्वयन नभएको व्यवहारमा जातीय भेदभाव रहिरहेको नै थियो। कसैले कुनै व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, उत्पत्ति, जात, जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै काम गरे वा गराएमा छुवाछुत तथा भेदभाव भनिन्छ। नेपालको संविधान 2072 धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक अधिकार सोसर सुरक्षित गरेको छ। यदि छुवाछुत तथा भेदभाव गरिएको ठहर भएमा 3 वर्षसम्म कैद वा 1000 देखि 25,000 सम्म जरिमानाको प्रावधान राखेको छ। यसका साथै राष्ट्रिय दलित आयोगलाई पनि संवैधानिक अङ्ग सोसर मान्यता दिएको छ। कुनै पनि व्यक्ति, समाज, सरकार या समूहले कसैलाई जातीय आधारमा विभेद गर्नु र उनीहरूको मर्यादामाथि आघात पुर्याउनु दण्डनीय छ। आउनुहोस्, स्वतन्त्र अनि समान नेपाली समाजमा जातीय उत्पीडनका इतिहासलाई समापन गर्दै नयाँ पानाहरू कोरौँ। आजको दिनको महत्त्व मनन गरौँ। सबैलाई यो दिनको शुभकामना भन्दै मैले यो आजको चाड पर्व र दिवसको बारेमा यहाँलाई जानकारी गराएर सकेँ। अब म सिधा राशिफलतर्फ जान चाहन्छु। आजको राशिफलमा के लेखिएको छ भन्दा आजको मौसम सम्बन्धी जानकारी पनि हुन्थ्यो, छैन त, कता गएछ अरुण सर? मौसम सम्बन्धी विवरण तपाईँले भेट्नुभयो भने सुनाउने प्रयास गर्नुहोला, मैले भेट्न सकिनँ। म सिधै राशिफलतर्फ जान चाहन्छु। आज जेठ 21 गते तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त? म सुरु गर्दछु मेष राशिबाट। मेष राशि, उत्साहको कमी हुनेछ। मनमा धेरै कुरा खेलाउने भन्दा कम सोच्ने गर्नुहोला। पेसागत जीवन भने स्थिर रहनेछ। आम्दानीमा पनि केही वृद्धि नै हुने हुँदा राहत मिल्नेछ। सेयर कारोबार भने मेष राशिका लगानीकर्ताहरूको लागि अनुकूल रहेको छ। त्यस्तै म वृष राशितर्फ जान चाहन्छु। पढाइप्रतिको रुचिमा ह्रास आउनेछ। सन्तान सुखको अभाव पनि हुनेछ। मनोबलमा कमी आउने हुँदा कार्य सम्पन्नतामा बाधा आउनेछ। पेसागत जीवन निकै धैर्य भएर कदम चाल्नुपर्ने अवस्था रहेको छ। शेयर कारोबार भने प्रतिकूल अवस्थामा रहेको छ। मिथुन राशि, मनमा निराशाले सताउनेछ। तनावको अनुभूति मात्र बढी हुने भएकाले मन खुसी हुन सक्ने छैन। पेसाप्रतिको समर्पण वृद्धि हुनेछ भने आफ्नो पेसागत जिम्मेवारी राम्रोसँग सम्पन्न गर्नेतर्फ जाँगर बढ्नेछ। शेयर कारोबार औसत अवस्थामा रहेको छ। कर्कट राशि, घर घडेरी वाहन जस्ता विषयमा द्वन्द्व देखा पर्नेछ। व्यक्तित्वमा रास आउनेछ, तर बोलीको प्रभावले गर्दा केही लाभ भने प्राप्त हुनेछ। शेयर कारोबार भने कर्कट राशिका लगानीकर्ताहरूको लागि फाइदादायी रहेको छ। त्यस्तै सिंह राशितर्फ जाउँ। आम्दानीमा गिरावट हुनेछ। व्यक्तित्व भने दृढताले भरिएको हुनेछ। पेसागत जीवनमा द्वन्द्वसहित अघि बढ्नुपर्ने समय देखिएकोले सतर्क भएर अगाडि बढ्नुहोला। शेयर कारोबार प्रतिकूलमुखी रहनेछ। कन्या राशि, धन सम्पत्ति नोक्सान हुने समय सक्रिय रहेकाले सतर्क रहनुहोला। मनमा दुविधाका क्रम एकपछि अर्को गरी आउनेछन्। आन्तरिक बुद्धि भने सक्रिय हुने हुँदा बाठोपना कायम हुनेछ। व्यवस्थापकीय क्षमतामा केही वृद्धि हुनेछ। शेयर कारोबार औसत अवस्थामा रहेको छ। तुला राशि, बोली रुखो हुनेछ। कटु बोलीका कारण कामहरूमा बाधा आउनेछन्। पारिवारिक विषयमा मनमा नकारात्मक विचारले सताउनेछ। बौद्धिकताको मात्रामा वृद्धि हुनेछ। शेयर कारोबार भने सकारात्मक देखिएको छ। वृश्चिक राशि, चलाक र सक्रिय व्यक्तित्व बनिनेछ। पेसागत जीवनमा प्रतिकूलताहरू देखा पर्न जानेछन्, जसले गर्दा मनमा अन्यलताको मात्रा पनि बढाइदिनेछ। साझेदारीमा गरिएका कामहरूमा चर्काचर्कीको अवस्था पनि आउन सक्नेछ भने शेयर कारोबार अनुकूल रहेको छ। धनुराशि, मनमा लिनै नपर्ने विषयमा पनि मन केन्द्रित हुन पुग्दा मानसिक शक्ति अनावश्यक रूपमा खेर जानेछ। मनोबल कमजोर बन्न पुग्ने हुँदा जोखिमभन्दा निरन्तरताको कदम उपयुक्त हुने समय देखिएको छ। शेयर कारोबार लाभदायी रहने देखिने छैन। मकर राशि, भाग्यहीनताको आभास रहिरहनेछ। सफलताभन्दा असफलतातर्फको चिन्ताले धेरै सताउनेछ, तर पनि आम्दानीमा हल्का केही वृद्धि हुनेछ। पेसागत जीवनमा जोखिम देखिएको छ। अपमान सहनु पर्ने समय सक्रिय रहेकाले धैर्य भएर काम गर्नुहोला। शेयर कारोबार औसत अवस्थामा रहेको छ। कुम्भ राशि, दाम्पत्य जीवनमा कटुताको सामना गर्नुपर्नेछ। बोलीको प्रभाव बढ्नेछ। रिस नियन्त्रण गर्नुहोला। पेसागत जीवनमा सकारात्मक नतिजाहरू प्राप्त हुन थाल्नेछन्। शेयर कारोबार भने अनुकूल अवस्थामा रहेको छ। अन्त्यमा मीन राशि रहेको छ। यात्रामा समस्या आउने देखिन्छ। आम्दानीका विषयमा उल्झनहरू र रोकावटहरू देखा पर्नेछन्। पेसागत जीवन स्थिर र सन्तुलन रहनेछ। शेयर कारोबार भने सकारात्मक रहेको छ। भन्दै मैले राशिफल सेक्सनलाई यहीँ अन्त्य गर्दछु। मौसम सम्बन्धी जानकारी पनि यहाँहरूलाई म थोरै दिन चाहन्छु। आजको मौसम यस प्रकार रहेको छ। अहिले कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। विभागका अनुसार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ भनेर आजको मौसम यस प्रकार रहेको थियो। ल, मैले राजु सर पञ्चाङ्ग, राशिफल र आजका घटना र चाडपर्वका बारेमा जानकारी गरेर पढेर सुनाएँ। अब तपाईँको पालो समाचार पढ्ने।
गुड मर्निङ, गुड मर्निङ, भरि फेरि पनि गुड मर्निङ सबैजनालाई। लदरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्य छ। लदरबार अन्तर्गतको क्लब हाउसमा भने यहाँहरूले नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूमा पनि प्रसारण रेकर्डेड र लाइभ गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा सक्रिय रूपमा सहभागिता जनाएर उल्लेख गराउन सक्नुहुन्छ भने प्रस्तुत भएका समाचारमा यहाँहरूका कुनै टिप्पणीहरू छन् भने पनि च्याट बक्समा टिपाउन सक्नुहुन्छ। अब आज म उपत्यका बाहिर छु, इन्टरनेटको अलि समस्या छ र पनि कस्तो सुनिँदैछ त्यो पनि च्याटमा लेख्दै गर्नुहोला। म समाचार लगभग लगभग आजका लागि चाहिने र भएका समाचारहरू मैले तयार पारिसकेको छु। आज प्रदेशको राजधानी म हेटौँडामा छु र हेटौँडाबाट म समाचार वाचन गरिरहेको छु। ल सुरु गरौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचार।
संसदमा बजेटमाथि छलफल, एमालेकै असन्तुष्टि भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ। आगामी आर्थिक वर्ष 81-82 को बजेटमाथि संघीय संसदमा छलफल सुरु भएको छ। आइतबार प्रतिनिधि सभामा 35 जना सांसदले बजेटमाथि धारणा राखे। बजेटमा सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका सांसदहरूको समेत असन्तुष्टि देखिएको छ। अर्थमन्त्री वर्षमान पुनले 15 जेठमा 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट संसदमा प्रस्तुत गरेका थिए। चालु आर्थिक वर्षमा 3.9% को आर्थिक वृद्धि हुने अनुमान गरेको सरकारले आगामी आर्थिक वर्षमा 6% को लक्ष्य राखेको छ भनेर यो कुराहरू भनिएको छ। भने पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले राजस्वको लक्ष्य 12 खर्ब 60 अर्ब निर्धारण गर्नुभएको छ। यो लक्ष्य पूरा गर्न सजिलो छैन, तर राज्यका सबै पक्ष जिम्मेवार हुने हो भने सम्भव हुन्छ। तर गठबन्धनमा पर्याप्त सल्लाह नगरेको, केपी शर्मा ओली नेतृत्वको सरकारले तत्काल हासिल गरेको प्रगतिको चर्चा नगरिएको, एमाले नेतृत्वको सरकारले विगतमा ल्याएका केही कार्यक्रमले निरन्तरता नपाएको र बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग गरेको भन्दै उनले असन्तुष्टि जनाएका थिए भनेर यो खबरमा भनिएको छ। पार्टीभित्र दबावमा माधव नेपाल भन्ने शीर्षकको अर्को पनि खबर छ। नेकपा एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा नेताहरूले सहमति शब्दलाई जोड दिएका छन्। पार्टी अध्यक्ष माधव नेपालले सुरु गरेको सहमति शब्द यसबेला त्यसपछि बोलेका पार्टीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि जोड दिएरै उच्चारण गरे। अध्यक्ष नेपालले घोषणा भइसकेको महाधिवेशन समयमा नै सम्पन्न हुनेछ भन्ने कुरामा सुनिश्चितता दिलाउन पत्रकार सम्मेलन आयोजना गरिएको भनेर स्पष्टीकरण दिएका थिए। महाधिवेशन समयमा गर्न गइरहेका छौँ भन्ने सन्देश दिन पनि यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, अध्यक्ष नेपालले भन्छन्। हामी यो सहमतिको महाधिवेशन गर्न गइरहेका छौँ। नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिकालाई सशक्त बनाउन चाहन्छौँ भनेर उहाँले भन्नुभएको छ। यो खबरमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले माग्यो रवि लामिछाने विरुद्ध कास्की प्रहरीमा परेको जाहेरी भन्ने शीर्षकको अर्को पनि अनलाइन खबरकै खबर छ। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारीको रकम अपचलनका विषयमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न आदेश दिएको छ। आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले पूरक जाहेरीको प्रमाणित प्रतिलिपि झिकाउने आदेश दिएको हो। सूर्यदर्शन सहकारीका बचतकर्ताले 2080 माघ 22 गते रवि लामिछाने, दिपेश पुन सहित विभिन्न व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। सो पूरक जाहेरी सर्वोच्चले झिकाउन आदेश दिएको हो भनेर यस समाचारमा उल्लेख गरिएको छ। तिहाड जेलमा फर्किए केजरीवाल भन्ने शीर्षकको भारतको नयाँ दिल्लीको अर्को खबर छ। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई तिहाड जेलमा फर्किएका छन्। भारतको सर्वोच्च अदालतले 10 मेमा केजरीवाललाई लोकसभा निर्वाचनका लागि अन्तरिम जमानतमा छाड्न आदेश दिएको थियो। 21 दिनका लागि बाहिर रहेका केजरीवाल आइतबार तिहाड जेल फर्किएको एनडीटीभीले उल्लेख गरेको छ। उनले भनेका छन्, मलाई 21 दिनको लागि सर्वोच्च अदालतले बाहिर रहन अनुमति दिएको थियो। त्यो समय अविस्मरणीय रह्यो। मैले देशका लागि अभियान चलाएँ। मैले पहिला देश अगाडि आउँछ अनि मात्रै आम आदमी पार्टी। पुनः जेल जानु अघि केजरीवालले केही समाचार संस्थाले प्रकाशन गर्दै आएको चुनावी प्रक्षेपण गलत भएको पनि प्रतिक्रिया दिएका छन्। जेल जानु अघि उनी महात्मा गान्धीको समाधिस्थल र हनुमान मन्दिर पुगेका थिए। केजरीवाललाई मदिरा सम्बन्धी नीतिमा अनियमितता गरेको अभियोगमा ईडीले 21 मार्चमा पक्राउ गरेको थियो भनेर यो अनलाइन खबरमा भनिएको छ। यो सँगै आजका लागि अनलाइन खबरका खबरहरू सकिए। अनलाइन खबरको खबरपछि अब लागौँ बीचशालाका सामग्रीहरूतर्फ। बीचशालाको सामग्रीमा पहिलो सामग्री छ हिजो आइतबारको नियमित स्तम्भ बीचशालाको ग्राउन्ड जिरो। यो ग्राउन्ड जिरोतर्फ लाग्छु। ग्राउन्ड जिरोमा एउटा ब्रोकर हाउसमा डिस्प्ले अगाडि लगानीकर्ताहरू बसेर टिएमएसमा काम गर्दै गरेको देखिन्छ र हेर्दाखेरि यो ओपन देखिन्छ, सिसै सिसाले भरिएको घर। यो कुन चाहिँ ब्रोकर हो तपाईँहरू पत्ता लगाउनु होला। यो फोटोमा उल्लेख गरिएको कुरा मैले पढेको हो। अर्जुनजीले लेख्नु भएको छ, यो स्तम्भ अगाडि बढ्छ। आज हामी नियमित स्तम्भ ग्राउन्ड जिरोको सिलसिलामा राजधानीमा रहेका केही ब्रोकर हाउसमा पुगेका थियौँ। लगानीकर्ताको विचार सुन्ने क्रममा आज हामी बिहान 11 बज्दा नबज्दै कमलादी स्थित मल्ल एन्ड मल्ल सेक्युरिटिज ब्रोकर नम्बर 11 मा पुग्यौँ। यहाँ लगानीकर्ताहरू ठूलो सङ्ख्यामा उपस्थित थिए। बिहानको सुरुवाती सत्रमा बजार राम्रै अङ्कले बढिरहेको थियो। बढेको बजार हेरेर लगानीकर्ता दङ्ग देखिन्थे। यसै बीचमा अग्रपंक्तिमा रहेका एक लगानीकर्ताले भनेको सुनियो, 2050मा बलियो सपोर्ट छ भन्छन्, बजार त अब घट्दैन जस्तो छ, सँगैका लगानीकर्ताले भने, मलाई त नेपाल वेयर हाउसिङ कम्पनीको सेयरमा साथीले 1000 पुग्छ भनेर फसायो, बजार बढे त राम्रै हुने थियो, अझै बढ्छ भनेर 100 रुपियाँ फाइदा हुँदा पनि बेचिएन, अहिले घाटामा छ। लगानीकर्ताहरूले आफ्नो स्क्रिप्टका बारेमा भलाकुसारी गर्दै थिए। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले अबको बुलमा एचडिएल जस्तै बढ्ने कम्पनी कुन हो भनेर प्रश्न गरिहाले। हाथवे को बढ्न सक्छ, अर्को लगानीकर्ताले जवाफ दिए। यो कम्पनीले पनि सेयरमा लगानी गरेको छ, बजार बुल भए त हाथवेले लिड गर्न सक्छ। भित्तामा झुन्डिएको घडीमा दिनको 12 बजिसकेको थियो। बजारमा पनि बिस्तारै बिक्री दबाव पर्न थालेको थियो। केही समयको बसाइपछि हामी नक्साल स्थित नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताहरू राम्रै सङ्ख्यामा भेला भएका थिए। बजार 1-2 अङ्कले तलमाथि गर्दै थियो। एक लगानीकर्ताले प्राविधिक रूपमा विश्लेषण गर्दै गत साता वेब 4मा करेक्सन आएको र यो अब वेब 5 बाँकी रहेकोले बजार यहाँबाट तल नजाने तर्क गरे। केही समयपछि हामी चारखाल स्थित क्यापिटल म्याक्स सेक्युरिटिज ब्रोकर नम्बर 62मा पुग्यौँ। त्यहाँ भेटेका लगानीकर्ताहरूले पनि बजार अब धेरै तल नजाने तर्क गर्दै थिए। साह्रै खराब अवस्थामा मात्रै बजार 2050 तल जाला, होइन भने बजार अब तल जाँदैन, कालो झोला भिरेका एक लगानीकर्ताले भन्छन्। उनले आफूले बजेटपछि बजार राम्रै अङ्कले बढ्ने आश गरेकोले ब्रोकरमा उधारोमा सेयर किन्दा मर्कामा परेको समेत गुनासो सुनाउन भ्याए। उनले घट्दो बजारमा उधारो कारोबार घातक हुने र यसले घरबार बिगार्न समेत सक्ने तर्क गरे। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थियो। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। केही समयको बसाइपछि हामी ज्ञानेश्वरमा रहेको सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39 तर्फ लम्क्यौँ। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। यहाँ पनि लगानीकर्ताहरू उत्साहित नै देखिन्थे। लगानीकर्ता आफ्नै तरिकाले बजारको अवस्था निहाल्न व्यस्त थिए। मैले रेस्टुरेन्ट व्यापारमा कमाएर ल्याएको 1 करोड घटेर अहिले सेयर बजारमा 40 लाखमा सीमित बनेको छ। 60 लाख स्वाहा भयो, अब म के गरौँ? ग्लानीपूर्ण स्वरमा एक लगानीकर्ताले भनेको सुनियो। उनीसँगै बसेका लगानीकर्ताले भने, नछिर्नु बजारमा छिरिहाल्नुभयो, अब 2 करोड बनाएर लैजानुहोस्। मैले पनि राम्रै पाठ सिकेर अहिले कमाएको पैसाबाट थप लगानी गरेको छु। गएको बुलमा पाठ सिकियो, अब आउने बुलमा कुस्त कमाउने हो भनेर अन्तिममा भनिएको थियो। यसको शीर्षक थियो, ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् करोडौंको लगानी आधा भयो, अघिल्लो बुलले सिकाएको पाठबाट अब कमाउने हो भनेर यो खबरमा भनिएको थियो। 20 सालको आइतबारको नियमित स्तम्भ ग्राउन्ड जिरोमा। यसपछि हामी 20 सालकै अर्को खबरतिर लाग्छौँ। हेर्नुहोस्, अब यसरी कम्प्युटर धोका दिएपछि मान्छेलाई अरू मान्छे किन खोज्नु पर्यो। स्वरोजगार बनाउने इभी पिकअपमा सरकारको वक्रदृष्टि 900% बढाइयो भन्सार भनेर यो खबर छ। दुःखको कुरा छ, यो पिकअप भ्यानहरू जुन इभी भ्यानमा पनि कर बढाएको रहेछ। आगामी आर्थिक वर्षको बजेट निर्माणको क्रममा करका दरहरू हेरफेर गर्दा अर्थमन्त्री र अर्थ मन्त्रालयका उच्च अधिकारीहरू विभिन्न व्यापारिक समूहको प्रभावमा परेर प्रमाणहरू एकपछि अर्को बाहिरिएका छन्। बीवाईडीका इभी कारहरूको व्यापार प्रवर्धनमा सहयोग पुग्ने गरी नियोजित ढङ्गले इभीमा अव्यवहारिक करको दर हेरफेर गरेका अर्थमन्त्रीले केही साना व्यावसायिक प्रयोजनमा प्रयोग हुने डिजेल पेट्रोल पिकअप भ्यानहरूको व्यापार गरिरहेको समूहको प्रभावमा पारेर इभीलाई निरुत्साहित बनाउने गरी करको दर बढाएको पाइएको छ। साबिकमा इभी पिकअप भ्यान सानाको भन्सार दर 1% रहेको थियो। साना इभी पिकअप भ्यानहरूले गाउँ गाउँबाट कृषिजन्य सामग्रीको ढुवानीमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। कृषि क्षेत्रको पर्यटन विकास र विस्तारका लागि इभी पिकअपलाई फोकस गरी ढुवानी खर्च घटाउने नीति लिनुपर्ने सरकारले उल्टो नीति लिएको पाइएको हो। निश्चित व्यापारिक समूहको प्रभावमा परेर अर्थमन्त्रीले साना इभी पिकअपको भन्सार दर 1%बाट बढाएर 10% पुर्याएका छन्। यसरी भन्सार दरमा 900%ले वृद्धि गरिएको देखिएको छ। त्यहाँ 9% बढाएको छ, 900 क्या पत्रकार छन्। सरकारको यो कदमबारे थोरै खर्चमा कृषिजन्य मालवस्तु ढुवानी हुने सहजतामा अवस्थामा जटिलता थप्ने काम गरिएको स्वयं कृषकहरूको गुनासो छ। साना इभी पिकअप खरिद गरेर यसलाई ढुवानीको साधनको रूपमा प्रयोग गरेर स्वरोजगार भइएको पनि थियो। काभ्रेका एक युवा किसान विक्रम थापाले विशालसँग भन्छन्। तर केही व्यापारिक घरानाको इसारामा सरकारले स्वरोजगार बन्नका लागि सहज व्यवस्थालाई थप जटिलता बनाउने काम गर्यो। यस्ता कृषि क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने यस्ता साना विद्युतीय पिकअप भ्यानमा सहुलियत बनाउनु पर्ने ठाउँमा अर्थमन्त्रीले उल्टो बाटो हिँड्नुभयो भनेर भनिएको छ। 9% मात्रै बढेको, 900% वृद्धि भनेर 1%बाट 10% हुँदाको रोइलो दियो। खासै 9% बढेको त्यति ठुलो कुरो त होइन, पहिला एकदमै कम थियो अघिल्लो आर्थिक वर्षको। यो पिकअप भ्यानमा फेरि हामी नजिकसँग हाम्रो आवश्यकता, दैनिक आवश्यकतामा हाम्रो व्यापारमा चल्ने गर्छ, हाम्रो व्यक्तिगत व्यापारपट्टि। अर्को खबरतिर लागौँ। लघु बिमा कम्पनीले अघि बढाए प्राथमिक सेयर निष्कासनको प्रक्रिया, 1 अर्बको आइपिओ आउँदै भन्ने कुराहरू छ। सञ्चालनमा रहेका लघु बिमा कम्पनीहरूले पनि प्राथमिक सेयर आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएका छन्। हाल 3 लघु जीवन बिमा र 4 निर्जीवन लघु बिमा गरी कुल 7वटा लघु बिमा कम्पनीहरू सञ्चालनमा छन्। हाल लघु बिमा कम्पनीहरूको चुक्ता पुँजी 75 करोड रुपियाँ रहेको छ। लघु बिमा कम्पनीहरूको कम्तीमा 30% सेयर सर्वसाधारण जारी गर्नुपर्ने नियम छ। नियमअनुसार प्रत्येक लघु बिमा कम्पनीहरूले चुक्ता पुँजीको न्यूनतम 30% सेयर सर्वसाधारणमा जारी गर्दा प्रत्येक कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ जारी गर्नुपर्छ भनेर यो खबरमा भनिएको छ। को हो फेरि हात ठडाउने, प्याट्टै बन्द गरिदिनुहोस् यो लाइन। बिहान बिहान समाचारमा हामी कसैलाई लिँदैनौँ, त्यही माथि फेरि झन् डिस्टर्बै हुन्छ जिन्दगीमा। नेपाल वेयर हाउसिङको लकिन अवधि समाप्त भन्ने खबर छ। यो जेठ 20 गते हिजोको खबर हो। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको लकिन अवधि समाप्त भएको छ। कम्पनीले सामूहिक लगानी कोषका लागि छुट्याएको 5% हुन आउने 70 लाख रुपियाँ बराबरको 68,750 किता सेयरको लकिन अवधि जेठ 19 गते समाप्त भएको हो। कम्पनीले आम सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ गत मङ्सिर 20 गते बाँडफाँड गरेको थियो। जेठ 19 गते उक्त सेयर बाँडफाँड भएको 6 महिना पुगेको छ भनेर भनिएको छ। विप्लवजी, अरुणजी, तपाईँहरू 7:30 भएको छ, 15 मिनट जति म हुन्छु बढीमा, 10 देखि 15 मिनट। तपाईँहरू समाचारहरू तयार गर्नुहोला। म बिचाला र नेपाली पैसा सक्छु, मेरो निस्किने बेला भएछ, खबर आयो। अब एक दुईटा समाचारहरू थप लिन्छु। नेप्सेमा दोहोरो अङ्कको सुधार, बजारलाई कारोबार र भोल्युमको सपोर्ट भन्ने पनि बिचालाको खबर छ। त्यस्तै अर्को खबरमा नेप्सेको चार्टमा बन्यो बुलिस हरामी प्याटर्न, बजारमा रिभर्सलको सङ्केत भनिएको छ। यो समाचार चाहिँ अलिकति पढ्छु। बजेट पछि केही दिन घटेको बजारमा आज फेरि बुलिस हरामी क्यान्डल बनेको छ। जापानिज भाषामा हरामीको अर्थ गर्भवती महिला भन्ने बुझिन्छ। क्यान्डलस्टिक प्याटर्न अन्तर्गत दुई क्यान्डल जोडेर हेर्दा यदि चार्टमा गर्भवती महिला जस्तो आकृति बन्छ भने यसलाई हरामी क्यान्डल भनेर बुझिन्छ। दुईवटा क्यान्डलमा पहिलो क्यान्डल आमाको आकृति र दोस्रो क्यान्डल बच्चाको जस्तो आकृति बन्छ, हेर्नुहोस् तस्बिरमा। भने बुलिस हरामी र बेरिस हरामी भन्ने हुन्छ। बुलिस हरामी चार्टको न्यून बिन्दुमा बन्ने गर्छ। यदि रातो लामो क्यान्डल को ठिक पछि छोटो हरियो क्यान्डल बन्छ भने त्यसलाई बुलिस हरामी भनेर बुझिन्छ। हेर्नुहोस् एरो, यसले ट्रेन्ड परिवर्तनको सङ्केत गर्छ। यदि घटिरहेको बजारमा यस्तो आकृति बन्छ भने यसले बाटो परिवर्तन गर्ने सङ्केत गर्छ। यस्तो अवस्थामा खरिदकर्ता हाबी भए। यदि पहिलो क्यान्डल लामो हरियो र दोस्रो क्यान्डल छोटो रातो बन्छ भने यसलाई बेरिस हरामी भनेर बुझिन्छ। यस्तो आकृतिको चार्टको माथि बन्छ र बिक्रीकर्ता हाबी हुन्छन्। यसले पनि ट्रेड परिवर्तनको सङ्केत गर्छ, ट्रेन्ड परिवर्तनको सङ्केत गर्छ। आज बजेटपछि केही दिन घटेको बजारमा नेप्सेको चार्टमा बुलिस हरामी क्यान्डल बनेको देखिन्छ। यसले ट्रेन्ड रिभर्सलको सङ्केत गरेको छ। तर यसको कन्फर्मेसनको लागि आज 2083मा बन्द भएको बजार आगामी कारोबार दिन 2090 भन्दा माथि भोल्युमसहित कारोबार हुन्छ भने यसलाई बजारमा इन्ट्रीको रणनीति लिन सकिन्छ, तर 2066 भन्दा तल गएमा भने स्टप लसको रणनीति लिन सकिन्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ। नेपाल लाइफ इन्सुरेन्सद्वारा बम्पर लाभांश घोषणा भन्ने अर्को खबर छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले बम्पर लाभांश घोषणा गरेको छ। कम्पनीको जेठ 20 गते बसेको सञ्चालन समितिको बैठकले आर्थिक वर्ष 79-80 का लागि आफ्ना शेयरधनीलाई लाभांश घोषणा गरेको हो। कम्पनीले गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 21.05% नगद लाभांश र कर प्रयोजनका लागि 1.05% गरी कुल 22.10% लाभांश वितरणको प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश बीमा प्राधिकरणबाट स्वीकृत भएपछि कम्पनीको आगामी साधारण सभाबाट पारित गर्ने गरी शेयरधनीलाई वितरण गरिनेछ भनेर यो खबरमा भनिएको छ। यसपछि नेपाली पैसाका केही खबरहरूतिर लागौँ। बीमा कम्पनीहरूले पुँजी वृद्धिका लागि सेयर प्रिमियमकै रकमबाट बोनस वितरण गर्न लागेका हुन् भन्ने एउटा प्रश्न चिन्ह सहितको एउटा नेपाली पैसाको आर्टिकल छ, यो पनि हेर्न सक्नुहुन्छ। सडकमा स्वयंसेवक खटाउने गृहमन्त्रीको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश भनेर गृहमन्त्रीलाई मुखमा पट्टी बाँधिदिएछ अदालतले। यो पनि खबर नेपाली पैसामा छ। मोदीको 10 वर्ष कार्यकालमा बीएससीको बजार पुँजीकरण 3,251 खर्ब भारूले बढ्यो, तेस्रो पटक प्रधानमन्त्री बन्ने दौडमा भन्ने यो भारतीय शेयर बजार बारेर नयाँ आउने प्रधानमन्त्रीको कुरोसहित यो नेपाली पैसाले खबर लेखेको छ। अर्थमन्त्रीले सत्तापक्षसँग नै छलफल नगरी बजेट ल्याउनु भयो भनेर विष्णु पौडेलले भनेको कुरा पनि नेपाली पैसाले लेखेको छ। सम्पर्कमा नआउने 900 सहकारी खारेज गर्न सुझाव दिएको रहेछ काठमाडौँ महानगरपालिकालाई, यो पनि नेपाली पैसामा खबर छ भने दोहोरो अङ्कले बढ्यो नेप्से, पुनः सकारात्मक बाटोमै फर्किन लागेको हो शेयर बजार भनेर हिजोको बजारपछि यस विश्लेषण गरिएको छ नेपाली पैसामा। यसपछि बङ्गलादेशको आइएफआइसी ब्याङ्कले नबिल ब्याङ्कमा कायम संस्थापक सेयर बिक्री नगर्ने भनिएको छ। अब नेपालमै बस्ने भएछ, सेयर नबेच्ने भन्ने कुरा आएको रहेछ, यो पनि नेपाली पैसामा खबर छ। अत्याधिक गर्मीबाट मतदान स्थलमा खटिएका 33 भारतीय कर्मचारीको मृत्यु भनेर लखनऊको खबर छ। यो 45 डिग्रीभन्दा बढी भएर मतदानमा खटिएका कर्मचारी 33 जनाको मृत्यु भएको रहेछ, यो खबर पनि नेपाली पैसाले लेखेको छ। वीरगञ्ज क्षेत्रको विद्युत आपूर्ति सुधार्न ठूला क्षमताका प्रसारण लाइन तथा सब स्टेसन बन्दै भन्ने कुराहरू पनि फोटोसहित यो नेपाली पैसामा खबर छ। जीवी छवि कवि रवि जो भए पनि संसदीय समितिले छानबिन गर्छ भनेर गगन थापाले भन्नुभएको छ। धेरै दिन छैनन् क्या यिनी, बोले बोले गरेका छन्, यिनको पालो पनि आउँदैछ 2-4 दिनभित्रै। अम्बानीलाई पछि पार्दै अडानी पुनः बने एसियाकै सबैभन्दा धनी व्यक्ति भनेर नामै अडानी, यो सेयर जति लगेर अडाउने मान्छे भएको भएर अडानी भने अरे भनेर साथीहरू पल्ला गरी माल्दाले भन्दै हुनुहुन्थ्यो, यो पनि नेपाली पैसामा खबर छ। मनोकामना स्मार्ट लघुवित्तको 17% बोनस सेयर पाउन पहिला कर तिर्नुपर्ने भन्ने कुराहरू आएको रहेछ। मनोकामना स्मार्ट लघुवित्तका सेयर 17% बोनस सेयरमा कर तिर्न अनुरोध गरिएको हो भनेर, जसमा खाता नम्बर भनिएको छ। एनएमबी ब्याङ्कमा रहेको मनोकामना स्मार्ट लघुवित्तको खाता नम्बर 078 00 66 12 83 000 12मा रकम जम्मा गर्नुपर्नेछ भनिएको छ, जसको लागि 2017 साउन 11 गते एकीकृत कारोबार भएको थियो भनेर मनोकामना लघुवित्त र स्मार्ट लघुवित्तको मर्जको कुरा रहेछ। र त्यो जम्मा गरिसकेपछि manokamana.bonustax@gmail.com त्यो भाउचर पनि पठाउनुहोस् भनेर भनिएको कुरा यो मैले नेपाली पैसामा देखेको कुरा पढेर सकेँ। अब म निस्किनुपर्ने स्थिति छ। विप्लवजी, के छ, हामीसँग केही तयारीहरू छन् भने अबको 15-20 मिनट यहाँहरूले अगाडि बढाउनु पर्नेछ। च्याटहरू मैले अब बिचमा लिएर त्यति मजा आएन, तर च्याटको उत्तरहरू एक दुईवटा चाहिँ दिनै पर्ने थियो। सम्भव भएसम्म अहिले 8 बजीतिर जोडिने प्रयास गर्नेछु, 8 बन्द नहुँदै। विप्लवजी, के छ, तयारी छ? ल हेर, अब दुवैजना चुप लागेर बस्दैछ, यस्तो तालले हुन्छ। सुमना श्रेष्ठमाथि निरन्तर स्त्री दोषी प्रहार भनेर यो लेख छ एउटा सेतो पार्टीमा। जिन्दगीमा हेडलाइन मात्रै पढेर सिधाउनु पर्ने हो, साथीहरू बोल्नु भएन। विप्लवजी, अरुणजी, तपाईँहरू सुनिरहनु भएको छ भने कृपया सङ्केत दिनुहोस् भनेर भनेको छु मैले। दोहोरो अङ्कले
छोरी लिन गइसक्नुभयो हाम्रो विप्लवजी।
विप्लवजी, ओके, तपाईँसँग केही समाचारहरू छन्?
म त खोज्नुपर्छ हौ, एकछिन टाइम लाग्छ।
ल हेर्नु पर्यो, म निस्किनु पर्ने हो, फोन आएको आइछ। यहाँ एकजना साथीले निस्के भइगयो नि भन्नुभएको छ। यो आफ्नो घर हो, आफ्नो घरबाट आफ्नोलाई जति मन लाग्छ त्यति बेला निस्किने गर्नुहोस्। र तपाईँलाई जरुरी छैन भने तपाईँ चाहिँ निस्किन सक्नुहुन्छ। हामी त यस्ता उत्तर दिन्छौँ हिजो आज त, हेर्नुहोस्, हामी सुध्रिँदैनौँ, तपाईँहरू नै सुध्रिनु होला। बाङ्गा कुरा गर्ने मान्छेलाई भने हो यो चाहिँ। दोहोरो अङ्कले बढ्यो नेप्से, 4 अर्ब 31 करोड कारोबार हुँदा नेपाल फाइनेन्सको सर्वाधिक हिस्सा भन्ने यो अभियान दैनिकको खबर छ। अरुणजी, ल खोज्दै गर्नुहोस् है, सकिएपछि रेडी भएपछि मलाई सङ्केत गरिदिनुहोस्। भारतको लोकसभा चुनाव एक्जिट पोल अनुसार कुन पार्टीले कति जित्लान् सिट भन्ने पनि खबर यो अभियान दैनिकमा उल्लेख गरेको छ। कारोबार दैनिकतिर खोजौँ के छ स्थिति आजको। सत्ता साझेदार दलबाटै आलोचना भएको छ बजेटमा भनेर विष्णु पौडेलको फोटो राखेर कारोबार दैनिकले समाचार लेखेको छ। ठगीको आरोपमा पक्राउ परेका लामा सार्वजनिक भएका छन् भनेर कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको कुरो पनि र पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको कुरोहरू कारोबार दैनिकले उल्लेख गरेको छ। नेप्से परिसूचक 13.51 अङ्कले बढ्यो भन्ने कुरा पनि कारोबार दैनिकले लेखेको छ भने एक महिनामा भित्रिए 90,000 विदेशी पर्यटक भन्ने कुराहरू नेपाल पर्यटन बोर्डको फोटोसहित यो कारोबार दैनिकमा समाचार छ। यसपछि हामी जाउँ कता भन्दा बीच पार्टीतिर लागौँ। एक दुईटा समाचारहरू अलिकति यो बायसनेस देखिएको छ, कुनैले पोजिटिभ लेखाएको छ, कुनैले नेगेटिभ लेखाएको छ, भएको के हो यथार्थ यहाँहरूले हेर्नुहोला। यो डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धीमा विभिन्न पोर्टलले विभिन्न थरीले लेखेको छ, यथार्थ कुरा के हो यहाँहरूले हेर्नुभएको होला। 5 महिनामा 5 लाख बढी पर्यटक भित्रिए, कुन महिनामा कति भनेर बीच पार्टीले लेखेको छ। पर्यटन सम्बन्धी कुरो भने असहज अवस्थामा पनि काम गर्न सक्छु भन्ने आँट अर्थमन्त्रीमा देखियो भनेर विष्णु पौडेलले तारिफ गरेको कुरा पनि बीच पार्टीले उल्लेख गरेको छ। क्लिकमान्डुतिर हेरौँ, क्लिकमान्डु भन्छ के भन्छ त भन्दा कुलमानको पक्षमा सरकारको निर्णय, 72 माघदेखि 75 वैशाखसम्मको महसुल सबै उठाउन प्राधिकरणलाई पत्र भनेर यो क्लिकमान्डुले लेखेको छ। तर अरू अरू पोर्टलहरूतिर चाहिँ ठ्याक्क यसको अपोजिट लेखिएको छ। सत्य तथ्य के हो एकचोटि विचारणीय छ, हेर्नुहोला। बिजनेस न्युजतिर र अरू क्यापिटल नेपालतिर अलिक फरक छ, तर यो क्लिकमान्डुमा अलिक अर्कै तरिकाले लेखिएको छ। राष्ट्र ब्याङ्कको दबावपछि अन्ततः एक भए नेप्स र क्लियरिङ हाउस भोलिबाट एकीकृत कारोबार सुरु हुने भनेर आजबाट कारोबार सुरु हुने कुरा क्लिकमान्डुले उल्लेख गरेको छ। यसपछि अर्को खबरतिर लागौँ। कान्तिपुर सेभिङका कुराहरू, हामीले सिबी लामाको ठगी र 852 जना पीडितको कुराहरू क्लिकमान्डुले समाचार बनाएको छ। सरकारले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएर बजेट ल्यायो भनेर कङ्ग्रेसले भनेको रहेछ, यो पनि क्लिकमान्डुमा खबर छ। बजेटमा ओलीको असन्तुष्टि, सिलिङभन्दा 20 अर्ब बढी बजेट पाउँदा पनि किन रिसाए महासेठ भन्ने कुराहरू क्लिकमान्डुले खबर बनाएको छ। मोटामोटी हेडलाइनबाट बुझिन्छ। सीमित साधन स्रोतलाई जिम्मेवारीपूर्वक विनियोजन गर्ने प्रयत्न गरे भनेर अर्थमन्त्रीले जवाफ दिनुभएको रहेछ संसदमा उठेका प्रश्नहरूको। सहकारीमा 16-17वटा ग्याङले अर्बौं ठगे, संसदीय समितिले जीवी रवि सबैलाई बयान लिन्छ भनेर गगन थापाले भन्नुभएको छ। जो संसदीय समितिमै छैन उसले चाहिँ अर्कोलाई सिकाइरहेछ, बरु आफै बस्नु जिन्दगीमा। 13 अर्बभन्दा बढी बजेट कटौती गरेपछि ऊर्जा मन्त्री अर्थमन्त्री पुनसँग झोकिए भनेर यो खबर पनि क्लिकमान्डुमा छ। शतक हान्ने नेपाली खेलाडीले 1 लाख विकेटको 15,000 र छक्का बापत 12,000 पाउने भनेर कन्जुसाइ गरेको रहेछ। एकदमै थोरै, त्यो 2020मा 1 लाख शतक हान्ने भने त एकदमै रेयर हुन्छ। यो गरेको कम्पनीको नाम हो वाइवाई चाउचाउ रहेछ। वाइवाई चाउचाउले जारी आइसिसी T20 विश्वकपमा नेपाली राष्ट्रिय टिमलाई प्रोत्साहित गर्न ठुलो राशिको पुरस्कार घोषणा गरेको छ भनेर भनियो। हरेक जितमा 1,50,000, हरेक सेन्चुरीमा 1 लाख, हरेक हाफ सेन्चुरीमा 50,000, हरेक विकेटमा 15,000, हरेक छक्कामा 12,000, हरेक चौकामा 8,000 र हरेक रनमा 1,000 भनेर भनिएको छ। सेग्रिगेट गर्दा सानो सानो रकममा चाहिँ राम्रैसँग दिएको रहेछ। यसपछि अर्को छतिर लागौँ। सङ्घ सरकारले बजेट काटेको भन्दै सिंहदरबारमा स्थानीय तहका प्रतिनिधिको विरोध भनेर यो फोटोसहित यो क्लिकमान्डुले खबर लेखेको छ। अरुणजी, तपाईँले सङ्केत अहिलेसम्म मलाई दिएको मैले देखेको छैन। यसपछि हामी बिमा पोस्टका एक दुईटा खबरहरू छन्, त्यतातिर खुल्यो भने म पढ्ने कोसिस गर्छु। कुलमान घिसिङको पक्षमा सरकार 72 माघदेखि 75 वैशाखसम्मको महसुल उठाउने बाटो खुल्ला भन्ने कुराहरू पनि यो क्यापिटल क्लिकमान्डु जस्तै बिमा पोस्टले पनि लेखेको छ। गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दा सर्वोच्चमा दर्ता भएको 12 वर्षपछि निर्णय सुनाउने भन्ने कुराहरू पनि बिमा पोस्टमा उल्लेख गरिएको छ। यसपछि अर्को छ एउटा बिमा पोस्टको खबर, हावाहुरीले केरा खेतीमा करिब 12 करोडको क्षति, गत वर्षकै 2 करोड बिमा दाबी पाउन नसकेका कृषक चिन्तित भनेर यो चितवनका किसानहरूले केरामा भएको क्षति को फोटोसहित यो बिमा पोस्टले खबर बनाएको छ। यसपछि मेरो लगानीका एक दुईटा खबरहरू छन्, त्यो पनि लिन्छु। अरुणजीको केही सुरसार छैन, कता हराउनु भयो। आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीति निर्माणमा जुटे गभर्नर अधिकारी लगानीकर्तालाई खुसी पार्न बकुलले चेष्टामा भनेर यो बकुलले चेष्टा भनेर अलिकति हाइलाइट गरिएको छ। यो मेरो लगानीमा यो लेख छ, पढ्न योग्य छ जस्तो छ टाइटल हेर्दाखेरि, भित्र के छ बकुलले चेष्टा भन्ने कुरा गरिएको छ। मेरो लगानीको कुरा हो, जानकारी दियो, हेर्नुहोस्। यसपछि बजेटले मन्दीमा रहेको अर्थतन्त्र उकास्ने खालको नयाँ उपाय सुझाएन भनेर डाक्टर वाग्लेले भन्नुभएको छ। डाक्टर अच्युत वाग्ले हो उहाँ जहिले बाङ्गा बाङ्गा कुरा गर्नुहुन्छ, सिधा कुरा गरेर अहिलेसम्म देखाएको छैन मैले। अर्थमन्त्रीले अप्ठ्यारो अवस्थामा मुलुकका लागि काम गर्छु भन्ने आँट गर्नुभएको छ भनेर विष्णु पौडेलले भनेको कुरा मेरो लगानीले पनि लेखेको छ भने प्रधानमन्त्री नरेन्द्र मोदीले लगातार तेस्रो पटक पूर्ण बहुमतका साथ सत्ता हात पार्ने सङ्केत गरिएको एक्जिट पोलहरूका रिपोर्ट हेरेर मेरो लगानीले खबर बनाएको रहेछ। यो भारतको खबर थियो। यसपछि अर्को खबरतिर लागौँ। अर्को खबर छ, लगानीकर्ताको रकम नदिएको भन्दै जितपुर बोर्डमा गुनासोको चाङ, सिडिएससीले काट्न थाल्यो ब्रोकर कम्पनीलाई पत्र भनेर यो सुभाष निरौलाले लेख्नु भएको छ। 2 जुनको कुरो हो यो मेरो लगानीको खबर। ब्रोकरले लगानीकर्तालाई पैसा दिएन भन्ने कुराहरूको। अम्बानीलाई पछि पार्दै गौतम अडानी बने एसियाकै धनाढ्य, विश्वकै 11औं स्थानमा छन् भनेर यो खबर पनि मेरो लगानीले लेखेको छ। अब क्यापिटल नेपालका केही हाइलाइटहरूतिर हेरौँ। राष्ट्र ब्याङ्कले स्वीकृति नदिएपछि आइएफसीले नबिलको सेयर नबेच्ने भन्ने कुराहरू पनि क्यापिटल नेपालले उल्लेख गरेको छ। मजबुत बाह्य क्षेत्र 19.5 खर्बको बजेटको तयारी भन्ने कुराहरू थिए हिजोको दिनमा भने बजेटले जनताको निराशा चिर्ने खालको छ भनेर भनिएको छ देवेन्द्र पौडेललाई उल्लेख गरेर। कुलमानको दौडधुपपछि उल्टियो लाल आयोगको प्रतिवेदन, भाषै फेरबदल गरेर प्राधिकरण गयो फाइल भन्ने कुराहरू पनि क्यापिटल नेपालले खबर बनाएको छ।
बजेटमा निरीह पर्यटन मन्त्री, भ्रमण दशकदेखि पर्यटन काज विधा हरायो भनेर यो कुराहरू छ भने 6 वर्षपछि ड्राइभिङ सेन्टरको मापदण्डमा प्रश्न, 18 दिनदेखि लाइसेन्स प्रक्रिया रोकिँदा लाखौं मारमा सेवाग्राही भनेर यो कमला भण्डारीले क्यापिटल नेपालमा लेख्नु भएको छ। यो ड्राइभिङ सेन्टरसँग सम्बन्धित कोही व्यवसायी हुनुहुन्छ भने यो क्यापिटल नेपालको समाचार हेर्न सक्नुहुन्छ। मैले जानकारी दिने काम हो, मैले जानकारी दिइसकेँ। अब एकचोटि हामी लागौँ बजारको चिरफार सम्बन्धी वेबसाइटबाट पनि न्युज पढ्नु पर्यो भन्नुभएको छ साथीले। हेरेको समाचारहरू एकदम बेग्रल्ती पढ्न योग्य समाचारहरू छन् त्यहाँ पनि। 4 अर्ब 4 करोडको लगानीमा बर्दियामा चिनी उद्योग भन्ने कुराहरू यो बिजनेस न्युजहरूमा छ भने डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद 2072 साउनदेखि पुससम्म र 75 जेठदेखि 77 असारसम्मको महसुल नलिने सरकारको बिजनेस न्युजले लेखेको छ। उतापट्टि अर्कै छ, यो यता अर्कै उता अर्कै, बडो अचम्म छ, अचम्म छ। हेर्नु यो देशमा समाचारहरू कसरी लेख्छन्। यसपछि बजारको चिरफार खोल्छु भनेर लागेको छु, खुलिहाल्यो भने पढौँला, नभए भने आज 7:45 बजीतिर नै बिट मार्ने सङ्केत देखिँदैछ हेर्दाखेरि। डेडिकेटेड र ट्रङ्क लाइन विवाद महसुल सिमेन्ट कम्पनीहरूले 70% कम तिर्नुपर्ने भनेर बजारको चिरफारको समाचारमा भनिएको छ। भने एक महिनामा भित्रिए 90,000 विदेशी पर्यटक भनेर यो कुराहरू पनि छ। गर्मीसँग सुकुटे राफ्टिङले पर्यटक आकर्षित भएको भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। भने के मुक्तिनाथ विकास ब्याङ्क विकास ब्याङ्कहरूको मध्येको अब्बल ब्याङ्क हो भन्ने कुराहरूको विषयमा नि समाचार बनाइएको रहेछ। सानीमा रिलायन्स लाइफको कर्पोरेट मोन्स वाच क्रिकेट 2024मा को शीर्ष उपाधि भन्ने कुराहरू पनि खबर छ भने पैयुखोला हाइड्रोले संरचनाका लागि आइपिओ जारी गर्ने भन्ने कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ। यो मैले बजारको चिरफार भन्ने अनलाइनबाट यो समाचार लिएको हो। यसपछि राष्ट्र ब्याङ्कको इन्डिकेटरहरूतिर लागौँ। हेर्नुहोस्, अरुणजीको आँखा झिम्किएन, हेर्नुहोस्, नजिमिकेको आँखा अब हामीले यहाँ बसेर कसरी झिम्काउने भन्ने कुराहरू पनि आयो। हेर्नुहोस्, जिब्रो निकालेको मात्रै कुरा आयो। 30 तारिक र 29 तारिक, 29 र 30 तारिकको डेटा आएको रहेछ राष्ट्र ब्याङ्कको वेबसाइटमा, जसको 30 तारिकको डेटा छ टोटल डिपोजिट 6219, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5504 छ भने अदर बिएफआइज टोटल डिपोजिट हेऱ्यो भने 716 छ, टोटल लेन्डिङ 5100।